नेपाल सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने भन्ने निर्णय गरेको छ। यो नेपालको सन्दर्भमा हेर्ने भने यो नितान्त नौलो अभ्यास नै देखिएको छ। यसमा कस्तो छ त भन्दाखेरि बिदाले यसलाई दुईटा पक्षबाट हेर्नुपर्ने हुन्छ। एउटा पक्षबाट हेर्दाखेरि के छ भने जस्तो चाहिँ लोकल टुरिज्मलाई विकास गर्ने सन्दर्भमा यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ यसले निर्वाह गर्न सक्छ, एउटा कुरा। र अर्कोतिर अब यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा फेरि कस्तो देखिन्छ भन्नुहुन्छ भने अब यो सरकारी कार्यालयहरू जो 10 बजीदेखि 5 बजीसम्म खुल्थे, ती कार्यालयहरूको सन्दर्भमा अलिकति सहजै हुने भयो। तर शैक्षिक सङ्घ संस्थाहरू विशेष गरेर विश्वविद्यालय भनौँ को तहमा भने अलिकति यो जुन हाम्रो करिकुलमको मोडेल जुन छ, यसको स्ट्रक्चर जुन छ, यसको चाहिँ जुन एउटा कार्यविधिका कुराहरू जुन छन्, अनि यो चाहिँ जुन यसका भारका कुराहरू छन्, पाठ्यभारका कुराहरू छन्, अब त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा भने अब अलिकति केही नयाँ ढङ्गले चाहिँ जानुपर्ने हो कि, अब चाहिँ यो करिकुलमको स्ट्रक्चरलाई नै चेन्ज गर्नुपर्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ। अब यसले त्यही हो, यो हाम्रो चाहिँ कस्तो भने दुईवटा कुराहरू, एउटा हाम्रो स्ट्रक्चर जुन छ त्यो स्ट्रक्चरमा करिकुलमको जुन स्ट्रक्चर छ, जुन मोडेल छ, त्यहाँ दिएको जुन चाहिँ पाठ्यभारका कुराहरू छन्, अब त्यसलाई चाहिँ अलिकति अब अहिले त 45 मिनट र 50 मिनटका कुराहरू छ होइन। अब एक दिनकै पिरियडहरू चाहिँ 5 दिनमा चाहिँ सार्नुपर्ने, छैटौँ दिनका कुरालाई पाँचौँ दिनमा चाहिँ सार्नुपर्ने कुराहरू हुनसक्छ। त्यो भएको हुनाले अहिलेको जुन अवस्थाहरू छ, जस्तो 50 मिनटको पिरियडहरू छ भने त्यसलाई चाहिँ 60 मिनटमा 1 घन्टाको पिरियड बनायो भने त्यसलाई चाहिँ कार्यान्वयन लान सक्ने अवस्था पनि हुनसक्छ। अब फेरि अहिले चाहिँ सबै स्ट्रक्चर त त्यही अनुसार छ। अब त्यो करिकुलमको स्ट्रक्चरमा अब भनौँ अब त्यो डिपार्टहरूले अब विश्वविद्यालयले पनि कसरी हेर्छ त्यो कुराहरू पनि हामी पर्खिरहेका छौँ होइन। तर चाहिँ यो हेर्ने भने यसले चाहिँ जस अब शिक्षाको सन्दर्भमा यसलाई चाहिँ अनुगमनको पाटोलाई अलिकति मोनिटरिङको पाटोलाई स्ट्रङ बनाइयो भने यसले चाहिँ अब राम्रै गर्ला जस्तो मलाई चाहिँ लागेको छ।
यो सरकारको नीति
यो चाहिँ कस्तो भने योभन्दा अगाडिका दिनहरूमा मलाई जहाँसम्म लाग्छ काठमाडौँ भ्यालीमा मात्रै त्यो खालको थियो होला र अरू संस्थाहरूमा अन्य क्षेत्रहरूमा यो कुराहरू थिएन। र चाहिँ अब ठाउँ विशेषको भन्दा पनि विशेष गरेर नेपालभरि नै एकै हिसाबले सञ्चालन गर्दाखेरि त्यसलाई कार्यान्वयन लैजाने भन्ने कुरो त सहजै हुन्छ, जुन मैले अघि पनि भनिसकेँ। जुन चाहिँ अरूमा चाहिँ सम्भव अलि सहजै हुन्छ, तर शैक्षिक सङ्घ संस्थाहरू भने चाहिँ करिकुलमको रिस्ट्रक्चर गर्नुपर्ने, त्यसलाई पाठ्यभारलाई चाहिँ मिलान गर्नुपर्ने त्यो खालको अवस्थाहरूमा अलिकति केही चुनौतीहरू आउन सक्लान्। तर पनि के हो त भन्दाखेरि यसलाई चाहिँ अब 50 मिनटकोलाई 60 मिनट बनायो भने र मोनिटरिङको पाटो चाहिँ स्ट्रङ बनाइदियो भने यसले चाहिँ राम्रै गर्ला जस्तो मैले पनि अनुभूति गरेको छु। अब यसलाई चाहिँ भोलिका दिनहरूमा यसको चाहिँ मोनिटरिङको मेकानिजम कस्तो भन्छ त्यसले नै यसलाई चाहिँ डिटरमाइन गर्छ।
यो विदेशमा हप्तामा 2 दिन बिदा हुने चाहिँ प्रचलन अभ्यास हुँदै आइरहेको छ। यो नेपालमा चाहिँ यो नयाँ नयाँ हो कि नेपालमा यो सान्दर्भिक छ?
यो त कस्तो हुन्छ भने अब सान्दर्भिक त सान्दर्भिक नभइकन चाहिँ सरकारले यो कुराहरू ल्याएको छैन जस्तो मलाई लाग्छ। किनभने धेरै जुन अध्ययन अनुसन्धान गरेर नै सरकारले ल्याएको छ र विगतका दिनहरूमा पनि जस्तो सरकारले जस्तो जुन लिभ चाहिँ पर्यटन लिभ भनेर चाहिँ टुरिज्म लिभ भनेर दिने गरेको थियो नि त, त्यो हिसाबले पनि यो चाहिँ एउटा महत्त्वपूर्ण हुनसक्छ। नेपालको सन्दर्भमा अन्य मुलुकहरूमा चाहिँ लागू भएको अवस्थामा नेपालमा चाहिँ लागू हुन सक्दैन भन्ने कुरो त यसलाई हामी कल्पना पनि नगरौँ। त्यही त मैले अघि भने यसको चाहिँ मोनिटरिङ कसरी हुन्छ भन्ने नै सबैभन्दा ठुलो कुरा हो र करिकुलमलाई रिस्ट्रक्चर नै गर्नुपर्छ। त्यसको चाहिँ पाठ्यभारलाई चाहिँ अलिकति परिमार्जन गरेर त्यही अनुसार चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, सरलाई धेरै धेरै धन्यवाद समयको लागि।
धन्यवाद, यस्तो खालको चाहिँ महत्त्वपूर्ण चाहिँ अवसर दिनुभयो र आफ्ना कुराहरू पनि केही राख्ने अवसर दिनुभयो। यसको लागि चाहिँ यहाँहरू सबैलाई म विशेष गरेर हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सर।
धन्यवाद।